त्यो चाहिँ के हो भने त्यो त मेला म्यामहरू त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेल हुन्छ नि त त्यहाँभित्र त।
अनि पुरै दबाबमै थियो। अनि चारजना कोचहरू सल्लाह गर्ने आउने, त्यो कोचहरू सल्लाह गरेको त झट्ट अलिकति त्यो एडिट गरेर काटेर उनीहरूले चारजना कोचको उयो मात्रै देखाएको छ कि।
हजुर हजुर।
अनि त्यस्तो गरेर अन्तिममा साईमालाई सिलेक्ट गर्छ, साईमालाई सिलेक्ट गरेर फेरि चारजनाले स्टिलको लागि पुरै सल्लाह गर्छ, के के गर्छ। अन्तिममा त्यो खेम सेन्चुरीले स्टिल गरिसकेको थियो, प्याकअप प्याकअप भन्दै भित्रबाट भनिदिन्छ क्या डाइरेक्टर।
त्यो चाहिँ के हो भने त्यो त मेला म्यामहरू त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेल हुन्छ नि त त्यहाँभित्र त।
ए, भनिसकेपछि हाम्रो डाइरेक्टर सरले जे भन्नुहुन्छ कोचहरू त्यही अनुसारले चल्नु पर्यो।
अन्डरमा चल्ने हो हजुर।
ए ए ए
भएको थियो नि, स्टिल त गर्न आँट्नु भएको थियो, तर त्यहाँ के हो त्यहाँभित्रमा स्टप रेकर्डिङ भन्ने अब यस्तो हो कि एउटा टिमको ब्याटल हुने बित्तिकै स्टप रेकर्डिङ हुन्छ, स्टिल हुने बित्तिकै। तर खेम सरले स्टिल गर्ने बेलामै उहाँले चाहिँ स्टप रेकर्डिङ भनिदिनु भयो कि पछाडिबाट लक्ष्मण सरले। हजुर, अनि त्यति हो।
ए, भनिसकेपछि तपाईँ सेलेक्ट हुनुपर्ने मान्छे।
अनि तब हेर्नुहोस् न,
हजुर।
यस्तो पनि हो, त्यहाँ टिभीमा त धेरै टाइम देखाइएको छैन नि त कोचहरू डिस्कस गरेको, तर रियालिटीमा हेर्ने भयो भने चाहिँ सबैजना चारैजना कोचहरू चाहिँ भेला भएर त्यो उहाँहरूले बोल्ने माइक अफ गरेर लक्ष्मण सरको कुरा सुनेर उहाँहरूले डिसिजन गर्नु भएको छ के, त्यो रियालिटीमा हो चाहिँ। हजुर, ब्यान्ड र ब्याटलमा त स्पेसली कोचको अधिकार हो, तर यहाँ चाहिँ कोच चाहिँ हात्तीको देखाउने दाँत मात्र हो, सबै डमी मात्र हो अङ्कल।
ए ए अनि सुन्नु न, तपाईँले ठिक छ त्यो त भयो, अनि तपाईँले एउटा भिडियो पनि हाल्नु भएको रहेछ, तपाईँलाई दबाब आयो रे भन्नुभएको छ। दबाब तपाईँलाई the voice अफबाट नै आएको हो अथवा कुनै व्यक्तिले गर्नुभएको थियो तपाईँलाई दबाब?
दबाब त अब उहाँ सिलेक्ट हुनुभयो नि मेरो टिमबाट रोशना, रोशनाको काकाले एउटा भिडियोको कमेन्टमा यस्तो भन्नुभएको छ कि साइमाले राम्रो भन्नुभएको छ कि।
हजुर हजुर हजुर।
अनि यस्तो पनि हो, त्यो दबाब पनि हो एक प्रकारको कुराले बुझ्नु पर्दा हामीले। अनि अर्को चाहिँ के हो भन्दाखेरि अब डिसिजन भयो चाहिँ एकदमै धेरै गालीको त वर्षै आउनु थाल्यो कि मेला म्यामलाई।
हजुर हजुर।
अब त्यो त मेला म्यामको गल्ती त यति पनि होइन, त्यो त सबै स्क्रिप्ट हो है।
हजुर।
तर यति गाली आयो कि उहाँहरूले बाध्य भएर त्यो भिडियो म्युट गर्नुभयो। अनि अस्ति भर्खर शनिबार राति 11 बजे त्यो भिडियोलाई अनम्युट गरेर एडिट गरेर हाल्नु भएको छ कि। अनि यतिसम्म गरेर त चित्त दुख्छ नि त।
हजुर हजुर।
अनि भोइसलाई नै भन्दा मैले एक महिनाभन्दा बढी मेरो पढाइलाई हार्म गराएर गराएको छु। अहिलेसम्म पनि मेरो छुटेको कार्यहरू पुरा छैन, म यतिसम्म टाइम म्यानेज गरेर आउँछु है। तर अब यस्तै रहेछ, मैले चाहिँ एउटा राम्रो एउटा ट्यालेन्टहरूको इज्जत हुने खालको रियालिटी सो खोजेको थिएँ, तर त्यति चाहिँ मैले पाइनँ। कस्तो हो भन्दाखेरि ब्याटलमा नि प्र्याक्टिसको बेला मेलिना म्यामले मलाई ओभरअल कुरामा हर्ट गराउनु खोज्नुहुन्थ्यो। अब हामीलाई त्यो भिडियोमा हेरे अनुसार त कोरियोग्राफी गरेका छौँ नि त, हामीले हल्का हल्का नाच्ने हुने कोरियोग्राफी गराउँदा पनि म्यामले मलाई हर्ट हुने गरी तिम्रो त हातै भाँचेको छ भन्दा त्यो कसरी अर्कै तरिकाले भन्नु खोज्छ नि मान्छेले, त्यसरी भन्नुभएको छ कि।
हजुर हजुर। हजुर हजुर।
अनि प्र्याक्टिसको बेला पनि अब प्र्याक्टिस गर्ने बेलामा नि हामीले पर्फर्म त गर्नै पर्यो कोरियोग्राफीसँगै होइन।
हजुर हजुर।
अनि त्यस्तो बेला पनि मेलिना म्यामले चाहिँ मलाई हाँस्दै कसरी मेरो हर्ट, त्यो त हो, मेलिना म्यामले मलाई चित्त दुखाएर बिहेभ गर्नु नै भयो, त्यही गरेँ मैले पनि।
त्यो चित्त दुखाइ चाहिँ तपाईँको त्यो ब्याटलबाट तपाईँ आउट हुनुमा हो कि त्योभन्दा अगाडि नै हो?
त्योभन्दा अगाडि ब्याटलको जुन प्र्याक्टिसहरू हुन्थ्यो नि अङ्कल, हजुर त्यहाँबाट चाहिँ हो।
हजुर हजुर।
हजुर, मलाई त यस्तो भयो त्यो प्र्याक्टिसको बेला नै लागेको हो। हुन त मेलिना म्यामले पनि मलाई सिलेक्ट त गर्नुभयो, तर मलाई यस्तो लागेको त्यति ध्यान दिएको थिइनँ। तर ब्याटलमा आएर चाहिँ यति साह्रो अत्याचार नै गरेर हो कि यो कुराले नै हामीले गम्भीर लिएको हो।
त्यो ब्याटलमा रेकर्डेड भएर त्यतिखेर सुट गरेर अहिले टिभीमा लाइभ सोमा टिभीमा अनियर हुँदाखेरि
हजुर हजुर हजुर।
त त्यति धेरै त्यो रोशना गीत बिग्रेको थिएन, त्यो लाइभमा कति बिग्रेको थियो त हामीले भोगेका छौँ नि पीडा।
हजुर हजुर हजुर।
त्यस्तो हुँदा हुँदै पनि त्यति धेरै मिलाउँदा मिलाउँदै पनि उसको गीतको मिक्सिङ ट्युनिङ के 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 मिलाउँछ, कति कति त्यो कमेन्टहरू काटेर काटेर त्यति चाहिँ निकालेको छ नि कोचहरूको।
हजुर हजुर।
त्यति निकाल्दा पनि त्यति बिग्रेको छ भने त्यो लाइफमा चाहिँ कति बिग्रेको थियो अब आफै यसो कल्पना गर्नुहोस् त। हामी फ्यामिली रुमबाट दाजु म भाइ हामी तिनजना भित्रबाट हेर्दाखेरि हामीले बोल्न त्यहाँ मिल्दैन मिलेन होइन।
ब्याटल राउन्डमा त तपाईँले प्रत्यक्ष रूपमा तपाईँले त देख्नु भएको छ नि त ब्याटल रुममा के भएको छ भन्ने। हामीले त लाइभ सो मात्र हेर्ने हो नि त, युट्युबमा मात्र हेरेको, प्रिमियर मात्र हेरेको हो हामीले त होइन।
हो
अनि त्यसमा त सबैभन्दा तपाईँलाई अनुभव, तपाईँले थाहा भएको कुरा त तपाईँ नै हुनुहुन्छ नि सर होइन?
भिक्टिम भनेको म, मेरो दाजु, मेरो भाइ, हामी तिनजना अनि मेरो नानी चारजना छौँ क्या भिक्टिम।
हजुर हजुर हजुर
मेरो नानीले त अझै त्यो प्र्याक्टिस टाइममा मेलिनाले मलाई मिसबिहेभ गरेको भनेर त एउटा कमेन्टमा देखेको थिएँ मैले त्यसको।
हजुर हजुर।
त्यो कुरा त म हामीलाई सुनाएकै थिएन पो, मैले त्यसको कमेन्टमा आएर त हेरेको मैले। अब त्यो के भएको रहेछ साइमालाई हामीले सोध्नु पर्ने छ क्या।
ए मेलिना राई स्वयंले मिसबिहेभ गरेको भनेर साइमालाई कमेन्ट गर्नुभएको?
साइमाले आफ्नै आइडीबाट कमेन्ट गरेको छ क्या।
अँ
त्यो टिकटकमा एउटा भिडियोमा खोइ कसले पो यतिखेर फोकटमा मेलिना म्यामलाई कति टर्चर होला भनेर लेखेको छ क्या।
हजुर हजुर हजुर।
अनि त्यसको रिप्लाईमा चाहिँ मलाई पनि प्र्याक्टिस टाइममा मेलिना म्यामले मिसबिहेभ गर्दा कति हट भएको थियो भनेर कमेन्ट ब्याक गरेको छ क्या।
ए साइमा बहिनीले चाहिँ त्यस्तो भनेर कमेन्ट ब्याक गर्नुभएको थियो। ए हजुर हजुर
अनि अब यतिसम्म हेला हो नि त, त्यो गीत आउट गरेर ठिक छ, त्यो नछानोस् उसलाई, त्यो हामीले त्यतिखेरै त्यो एक महिना अगाडि सुट भएर चाहिँ हामीले त्यतिखेर मुभ अन भइसकेको कुरा हो होइन।
हजुर हजुर हजुर।
तर कुरा कहाँ अड्क्यो भने तपाईँको उनीहरूले त उनीहरूको गल्ती छुपाउनलाई अनि हाम्रो मान्छेलाई नराम्रो बनाउनलाई गीतै म्युट गरिदियो नि त एकछिनमा, हुँदै हुँदैन। किन कपिराइट मिलन कोच मिलनको आफ्नै गीत के अरे सरी मिलनाको होइन, आफै कोच, अनि आफै कोच, अनि दुनियाँ कपिराइट लाग्थ्यो भने दुनियाँको गीत राखिहाल्थ्यो नि, यत्रो अहिलेकै गीत मात्रै त गाउने हो नि जहिले भोइसमा होइन।
हजुर हजुर, कोच मेलिना आफ्नै। हजुर हजुर। यो रियालिटी सोहरूमा प्रायः जस्तो अरूको गीत नै हो गाउने।
अनि फेरि यतिसम्म हुन्छ भोइसमा कुन कुन गीत कुन कुन गीत गाउनु नमिल्ने भने त्यहाँनिर नियमै छुट्याइदिएको छ क्या।
अँ अँ अँ
अरूको गीत एकजनाले जस्तो 35जना 50जना छ भने 50जनाले ब्लाइन्ड अडिसनमा गाएको गीत छ भने ब्याटलमा पछि त्यो गीत दोहोऱ्याउनु पनि पाउँदैन क्या, त्यो सिजनभरि दोहोऱ्याउनु पाउँदैन, त्यस्तो त्यस्तो नियम छ।
हजुर हजुर
अनि उनीहरूले यत्रो सिजन चलाइसकेपछि कुन गीत कपिराइट लाग्छ कुन गीत लाग्दैन भनेर एक महिना सुट गरेर रेकर्डेड राखेर त्यत्रो टाइममा एडिट गर्दाखेरि यताउति गर्दा भोइसले त्यो कुरा बुझ्दैन र जान्दैन र
हजुर हजुर।
होइन। अनि मेलिनाले आफ्नो गीत आफै कपिराइट लाग्यो भने त नि अरूले लाउँछ र।
कहाँ त्यो लागिसकेको चिज फेरि पछि रि गर्न त मिल्दै मिल्दैन नि सर, फेरि पनि लागिहाल्छ नि।
त्यही त। अनि फेरि यति साह्रो घटिया कि मलाई नि बिहान मेलिनासँग कुरा भएको थियो,
हजुर हजुर।
अनि लाइभ सोमा तिनजना मध्ये रोशनाले नै राम्रो गाएर मैले रोशनालाई नै सिलेक्ट गरेको हो, तर अहिले कसरी गीत म्युट भयो मलाई थाहा भएन भन्छ हौ।
ए मेलिना म्याम स्वयंले फोन गरेर तपाईँले त्यस्तो भन्नुभयो?
हो मलाई त्यसो भनेको। अब यस्तो हो क्या, मेलिनाको त्यो मेलिनाले त्यो सिलेक्सन गर्ने बेलामै उसको त्यो रोकिँदै बोल्दै गरे, त्यहाँनिर हामीले देखेको लाइभ प्रत्यक्ष कुरा के भने नि मेलिनाले साइमालाई नै सिलेक्ट गर्नु लागेको थियो हो होइन।
हजुर हजुर
किन रोशना गीत बिगाएपछि त रोशनालाई सिलेक्ट भएन कि त साइमाले रोशनालाई के अरे दावालाई गर्थ्यो, दावा लामालाई, कि त मेलिना साइमालाई त जे पनि गर्थ्यो दुईजनामा एकजना होइन।
हजुर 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 हजुर।
भित्रबाट आएर कान फुकिदियो क्या त्यो के अरे लसनबाट आएको के भनेर गयो होइन।
उम्, उम्, उम्,
अनि तपाईँको त्यो बेलामा कमेन्ट त 20-25 मिनट चल्यो नि त। अनि के अरे तपाईँको सुशीललाई के के भन्यो, अनि त्यहाँबाट चारजना कोचहरू फेरि सल्लाह गर्यो होइन। अनि चारजना कोचमा को कोले अब भाइ स्टिल गर्ने नगर्ने के सल्लाह गर्यो फेरि।
उम्, उम्, उम्,
अनि भित्रबाट बोल्ने बेलामा घोषणा गर्ने बेलामा फेरि भित्रबाट के के भन्छ, त्यो दबाबमा त देखिन्छ नै होइन। हामीले पनि भित्रबाट टिभीबाट हेर्ने फ्यामिली रुमबाट होइन।
उम्, उम्, उम्।
अनि पुरै दबाबमै थियो। अनि चारजना कोचहरू सल्लाह गर्ने आउने, त्यो कोचहरू सल्लाह गरेको त झट्ट अलिकति त्यो एडिट गरेर काटेर उनीहरूले चारजना कोचको उयो मात्रै देखाएको छ कि।
हजुर हजुर।
अनि त्यस्तो गरेर अन्तिममा साइमालाई सिलेक्ट गर्छ, साइमालाई सिलेक्ट गरेर फेरि चारजनाले स्टिलको लागि पुरै सल्लाह गर्छ, के के गर्छ। अन्तिममा त्यो खेम सेन्चुरीले स्टिल गरिसकेको थियो, प्याकअप प्याकअप भन्दै भित्रबाट भनिदिन्छ क्या डाइरेक्टर।
ए खेम सेन्चुरीले सेन्चुरी सरले स्टिल गरिसकेको हो र?
अनि त्यहाँ मिलन नेवारले होइन
हजुर हजुर।
साइमा मेरो टिममा भए चाहिँ म साइमालाई स्योर लान्थेँ, साइमाको राम्रो बेस्ट भनेको कमेन्टै काटेको छ, त्यो छैन कमेन्ट।
ए मिलन नेवारले साईमालाई स्योर लान्छ भनेर एउटा कमेन्ट पनि गर्नुभएको थियो।
त्यो मैले कम त्यो त्यतिखेर चाहिँ अब हुन्छ नि तिनवटा कोचको सल्लाहमा कसलाई पिकअप गर्छु भनेर सोध्छ नि सुशीले।
हजुर हजुर हजुर।
त्यो टाइममा चाहिँ अनि मिलनले चाहिँ अझ मिलन के अरे साइमाको राम्रो छ, साइमा इन्जुरी भएर हात भाँचेर पनि यस्तो मजाले गाउनु भएको छ, म चाहिँ साइमालाई नै पिकअप गर्थेँ भनेर बोलेको त्यो कमेन्ट छैन क्या।
त्यो कमेन्ट पनि छैन, प्लस तपाईँले अघि कुरा गर्नुभएको खेम सेन्चुरीले पनि स्टिल गर्नुभएको समथिङ तपाईँले भन्नुभयो नि त, त्यो स्टिल पनि
स्टिल दबाई स्टिल दबाएको ठ्याक्कै दबाएको बेलामा त्यो प्याकअप भनेर भित्रबाट उयो गर्थ्यो क्या, प्याकअप भनिसक्यो क्या त्यो बेलामै, अनि त्यो क्यान्सल भयो।
ए भित्रबाट भनिसकेपछि तपाईँको कुरा अनुसार कोचहरू पनि द भोइसको दबाबमा हुने।
दबाबमा स्योर। तर मैले भनेको खोजेको ब्याटल र ब्लाइन्ड अडिसन त कोचको हातमा हुन्छ।
हजुर
लाइभमा गइसकेपछि त भोटिङको लागि हुन्छ, भोटले जनताले जे गरेर गर भन्ने हुन्छ होइन।
हजुर हजुर
त्यो लाइभमा चाहिँ कस्तो हुन्छ भने पैसा नै बुझाउने, त्यो भोट जतिसुकै आओस्, त्यो जनताको भोट चाहिँ एक एक भोट चाहिँ खल्ती एपमा हालेको भोट चाहिँ तपाईँको 1 करोडै भोट र 10 लाख भोट छ भने तर 10 लाख भोट हुनेले यता कोचहरूलाई के अरे आयोजकलाई पैसा बुझायो भने फेरि 10 लाख भोट नै सिलेक्ट हुने हो त्यो लाइभ पनि होइन। भोटिङ पनि देखावटी मात्र हो, तर त्यो चाहिँ जनताको हातमा र पैसा कसको छ व्यक्तिको हातमा हो होइन।
हजुर हजुर
कोच अन्धा तरिकाले गीत सुनेर 4वटा कोच घुम्ने होइन, अथवा 2टा कोच घुम्ने त्यो, र अनि ब्याटलमा पुगेपछि चाहिँ 3जना गाउँदाखेरि कसलाई छान्ने भन्ने त त्यो त कोचको हातमा हुन्छ भन्छ नि त उनीहरूले, कोचको जिम्मेवार भन्छ।
हजुर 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 हजुर
तर त्यति हुँदा हुँदै पनि कोच चाहिँ आयोजकको दबाबमा हुन्छ भने त्यो आयोजक कोच चाहिँ किन त्यहाँ बस्ने, नैतिकताको आधारमा राजीनामा दिएर जाने नि।
हजुर।
अहिले गाली खाने त सबै मेलिना भइरहेछ नि त, त्यो आयोजक भन्दा मेलिना गाली खाने भइरहेछ।
मेलिना नै हो नि अहिले गाली खाने त प्रायः जस्तो नराम्रो भनेको मेली नै देख्यो।
अनि मेलिनाले यतिखेर नैतिकताको आधारमा मैले भनेको मेलिनाले राजीनामा दिनुपर्छ क्या। मैले दुई चार म यस्तो दबाबमा बस्न सक्दिनँ, म कोच गर्न सक्दिनँ भनेर ऊ निस्किनुपर्छ क्या। आयोजकको दबाबमा भने त मेलिनाले जस्टिफाई दिनु पर्यो नि त, मलाई आयोजकको प्रेसर भएर मैले यो गरेको भनेर ऊ निस्किनुपर्छ क्या। ऊ पनि हामीलाई साथ दिनु पर्यो क्या। अब मेलिनाले गलत आयोजकलाई चाहिँ दुई चार पैसा दियो भने साथ दिने त भएन नि त।